Welcome to my social journal ब्लगमा तपाईँलाई फेरि पनि स्वागत गरिरहेको छु। र आज चाहिँ म मेरो यहाँ सर म्याडमहरू आउनुभएको छ है, उहाँहरूलाई आज म घुमाउनु गइरहेको छु है। कालिम्पोङको स्पेसल क्याफेहरू भयो है, डेलो दुर्पिन मार्केट, यहाँको जति पनि इन्फर्मेसनहरू छ है, म तपाईँलाई यो भिडियोद्वारा दिन गइरहेको छु र उहाँहरूलाई घुमाउनु पनि गइरहेको छु। र सर म्याडम अनि उहाँको फ्यामिली अनि मेरो साथीहरू पनि आउनुभएको छ नेपालमा। र आजको भ्लग चाहिँ एकदमै स्पेसल हुनेछ र तपाईँहरूले गाइस स्किप नगरी हेर्दै गर्नु होला है।
ल गाइस, फाइनली हामी यहाँ अहिले डेलोतर्फ आइरहेको छौँ है। र डेलोमा चाहिँ यहाँ नानी केटाकेटीको लागि चाहिँ यहाँ तपाईँको यहाँ सानोतिनो गाडीहरू छ है, यहाँ नानीहरूले खेल्ने है।
डेलो
र यहाँ चाहिँ हाम्रो रोहन दाजुको चाहिँ है उहाँ नानी हुनुहुन्छ है। र डेलोमा चाहिँ नानी केटाकेटीको लागि यो पनि सबै कुरो एभाइलेबल छ है। अनि यहाँ है सबैजना एकदम रमाइलो गरिराख्नु भएको छ है। यहाँ हाम्रो साथीहरूले एकदम सेल्फी खिचिरहेको छ फोटो है। र गाइस I love Kalimpong है, कालिम्पोङ डेलो होइन। र गाइस आज चाहिँ म यहाँ सरहरूलाई यहाँ घुमाउन आइरहेको छु है। र उहाँहरूसँग अलिकति रमाइलो अलिकति इन्जोयमेन्ट गरिरहेको छु। यहाँ साथीहरू चाहिँ नेपालबाट आउनुभएको छ, मेरो एकदम मिल्ने साथीहरू है। र सर म्याडमहरू एकदम रमाइलो इन्जोयमेन्ट गरिरहेको
दृश्य है। र उहाँहरू चाहिँ नेपालबाट आउनु भएको छ र उहाँहरूलाई म यसरी यहाँको घुमाउँदैछु है। र यहाँ हेर्नुहोस् फुल गार्डनहरू तपाईँलाई देखाइरहेको छु होइन। आज डेलोमा चाहिँ अब आजको वेदर है यस्तै छ है, र त्यस्तो क्लियर छैन। यहाँ हाम्रो रोहन दाजुहरू हुनुहुन्छ, यहाँ साथीहरू है। र यहाँ डेलो होइन, ऊ तर प्याराग्लाइडिङ तपाईँले देखिराख्नु भएको छ होइन। यहाँ चाहिँ आएर तपाईँहरू प्याराग्लाइडिङ पनि गर्नु सक्नुहुनेछ होइन। र यहाँ चाहिँ हाम्रो साथीहरू है डेलो घुम्दै घुम्दै आइरहेको छ र उहाँहरूलाई आज म आफै यसरी घुमाइरहेको छु है। र म चाहिँ सानोतिनो यसरी भ्लगहरू भिडियोहरू बनाइबस्छु है, अन्त यसरी पोस्ट पनि गरिबस्छु होइन। र उहाँहरू चाहिँ हाम्रो एकदमै स्पेसल गेस्टहरू हुनुहुन्छ है। यहाँ चाहिँ उमेश साथी कहाँबाट आउनुभएको तपाईँ?
काठमाडौँ
काठमाडौँ कुन जग्गा?
बौद्ध।
काठमाडौँ बौद्धबाट आउनुभएको है। र उहाँहरूलाई यहाँको इन्फर्मेसन दृश्यहरू देखाउँदैछ
यो प्याराग्लाइडिङ के त्यहीँ ल्यान्डिङ हुन्छ कि त्यहीँबाट उडाएर त्यहीँ ल्यान्डिङ हुन्छ कि?
होइन। यो चाहिँ तपाईँको प्याराग्लाइडिङ चाहिँ नि यहाँ तल होम्स ग्राउन्ड छ कि, त्यहाँ चाहिँ तपाईँको ल्यान्ड हुन्छ हो।
अँ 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 ए ए
र एकदमै कम्ती दाममा छ यो प्याराग्लाइडिङ।
कति छ कस्ट?
गर्नुहुन्छ प्याराग्लाइडिङ?
होइन कति छ?
बेसी
यहाँ डेलोमा चाहिँ आएर तपाईँहरूले यहाँ तपाईँको रिल्स पनि बनाउनु सक्नुहुनेछ है। यहाँ रिल्स बनाएको तपाईँको 100 रुपियाँ मात्रै लाग्छ साथी हो होइन। र आएर रिल्स पनि तपाईँले बनाउनु सक्नुहुनेछ।
नखाऊ, किन खाएको?
तिर्खा लाग्यो नि त हो नानुलाई, होइन नानु?
नखाऊ भन्यो भने खान्छ कि?
खानु हुँदैन, कहाँ खानु हुँदैन,
नखाऊ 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 नखाऊ, ल्याऊ म खान्छु, ल्याऊ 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 म खान्छु, खोइ म खान्छु, म खान्छु, खोइ म खान्छु, म खान्छु, म खाउँ।
खानु हुँदैन, खानु हुँदैन, साह्रै तिर्खा लागेको छ यिनीहरूलाई।
सिकाउ न अहिले।
गाइस अब यहाँ हामी घुमिसकेको छौँ। अब यहाँबाट चाहिँ अब हामी हनुमान मन्दिर जानेछौँ है।
नखाऊ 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 नखाऊ, म खान्छु।
हनुमान मन्दिर घुमिसकेर त्यहाँदेखि फेरि तपाईँको हामी दुर्पिन जानेछौँ है। र उहाँहरू चाहिँ धेरै टाढो।
ल गाइस अब हामी चाहिँ अब डेलो घुमेर अब हामी फर्किनुतर्फ लागिरहेको छौँ है। र लास्टसम्म बसेर हेर्दै गर्नु होला गाइस है।
हल्का रमाइलो गर्दै क्या।
आएर चाहिँ प्याराग्लाइडिङको आनन्द मजा लिनु सक्नुहुनेछ है। माथिबाट संसार हेर्ने है एउटा जुन चाहिँ इच्छा हुन्छ। अब हामी होटलतर्फ जानेछौँ र होटलमा खानासाना खाइसकेर चाहिँ हामीले आर्ट्स क्याफे भन्ने जुन चाहिँ कालिम्पोङमा छ त्यहाँ गएर देखाउनेछु।
यो होटलमा चाहिँ तपाईँहरू पनि आउनुहोस् है, आउनु सक्नुहुनेछ हो। होटल चाहिँ तपाईँको यो तरिकाले छ है। यो होटलको नाम यो चाहिँ कहाँ छ भने तपाईँको इन्जिन डाँडाको त्यहाँ छ है, रोलर पिक भन्दो रहेछ है। र खाना चाहिँ तपाईँको एकदमै टेस्टी पाउँदो रहेछ यो रेस्टुरेन्टमा, यो होटलमा है। लजिङ फुडिङ सबै रहेछ है। यहाँ हेर्नुहोस् है, म बाहिरपट्टि पनि गएर तपाईँलाई देखाउने छु है। यो होटलमा चाहिँ आएर तपाईँहरू बस्नु सक्नुहुनेछ है। खाना एकदम टेस्टी, एकदम राम्रो है। कहाँ छ यो होटल भने चाहिँ तपाईँको इन्जिन डाँडा नजिक है। म चाहिँ आज इन्जिन डाँडामा आइरहेको छु है। र कहाँ रहेछ यो होटलको लोकेसन है। र हामी गएर चाहिँ अब खाना पनि खानेछौँ र पार्किङ पनि एभाइलेबल छ र यहाँको स्टाफ पनि एकदमै राम्रो छ। यो चाहिँ इन्जिन डाँडा है।
इन्जिन डाँडामा चाहिँ यो गोल्डन पार्क्स भन्ने होटल रहेछ है। राम्रो रहेछ होटल हो। र यहाँ चाहिँ तपाईँहरू पनि आउनु सक्नुहुनेछ। अब चाहिँ हामी गएर खाना खाने हो। यहाँबाट गएर चाहिँ है, यो चाहिँ सोसियल चन्द्र ब्लग है, आएर चाहिँ मजाले तपाईँहरूले गर्नुहुनेछ। यो इन्जिन डाँडा नजिक होइन। हेर्नुहोस् है।
ल साथीहरू, अब हाम्रो खाना पनि रेडी भइसकेको छ, टेबलमा बसिसक्नु भएको छ है। र तपाईँहरू सुरुदेखि लास्टसम्म स्किप नगरी हेर्नु होला है गाइस भिडियो चाहिँ है। रेस्टुरेन्ट चाहिँ तपाईँको गोल्डन पिक्स, जुन चाहिँ कि तपाईँको इन्जिन डाँडा सिनेमा हलदेखि नजिक लेफ्ट साइडमा परिन्छ है। गोल्डन पिक्स भन्ने एकदमै राम्रो रहेछ है साथीहरू, आउनु सक्नुहुन्छ तपाईँहरू पनि है।
अब चाहिँ खानासाना खाएर चाहिँ दुर्पिनतिर लाग्दिने
केटाहरूले यहाँ वेटर बनाइसक्यो, केटाहरूलाई मुखमा मात्रै खेलाइदिनु बाँकी छ।
बनाएको छैन।
ल साथीहरू, अब खानासाना खाइसकेर अब हामी फेरि एकछिन केएफसीपट्टि जानेछौँ र एउटा केएफसीबाट अर्डर गरेको छौँ र सामान लिएर आउनेछौँ है। र यो होटेलको फेरि पनि म तपाईँलाई देखाइरहेको छु बाहिरपट्टि आएर है, र केएफसीपट्टि जानेछौँ। हस् त साथीहरू, आजको मेरो यो सोसियल चन्दु ब्लग चाहिँ तपाईँको यहीँसम्म है। र मन परेर सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला है। र यो केएफसी चाहिँ होटलदेखि अलिकति अगाडि है, दुइटै तपाईँको नजिक नजिकै छ, बेसी टाढा छैन है। र आजको भिडियो चाहिँ मेरो सोसियल चन्दु यहीँसम्म र।